मिल्छ विपनीमा नि व्यथा, मिल्छ विपनीमा नि व्यथा। तर आँट आउँछ मलाई तिमी मेरो साथमा छौ। मायाले जीवनको धुरी कसौला, माया नै पो लक्ष्य रहेछ हौ। ईश्वरले तिमीलाई कत्रो गुण गर्यो मलाई, औँसी रातमा पनि ज्योति छाउँछ जब तिमी मुस्काउँछौ। भन्छु केही सुझाउ मेरा, संसार जित्न हिँडेकालाई माया भन्दा अरू ठुलो यहाँ छैन केही जित्नलाई। तर आँट आउँछ मलाई तिमी मेरो साथमा छौ। Thank you.
आँखा कस्तो पल्टायो बे, म त टेन्सन लाग्यो।
प्रेसर
बसिरहनु भएको थियो कि निकै एकैछिन उभिनु भयो होइन, अघिदेखिको त उभिएको, त्यहाँदेखिको चाहिँ खुट्टा गल्यो होला, बस्नु भयो होइन, बस्नुभयो, बसेर चाहिँ त्यहाँदेखि यसो उठेर चाहिँ गएर चाहिँ रेलिङपट्टि गएको थियो कि, त्यहाँदेखि त्यो बसी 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 उठ्दाखेरि।
कपाल जानु भाइ, के यतिकै जानु? हेरेर जानु भाइ,
हुन्छ।
हेरेर जाउँ भाइ। माइक बोकेन?
माइक छैन त अन्त, उहिले लगेको होइन?
कसले लग्यो? कसले लग्यो?
के अरे, मनिषहरूले लगेर लान्छु भनेको होइन? कि बोक्नु हेर्नु एकताल।
बोक हेर त, चेक गर त। तपाईँलाई के भन्नु छ प्लिज भन्नुहोस् न।
म केही भन्नु चाहदिनँ, म स्पिचलेस छु।
ब्यागमा के के हुन्छ?
ब्यागमा अब हामी जस्तो गरिब दुःखी त यो एम्टी बोतलहरू बोकेर हिँड्नुपर्छ हो।
टाइम रहेछ त फेरि होइन। कहाँ बस्दैछौ?
माथि तपाईँ के भन्नुपर्छ?
हत्तु चाहिँ हत्तु हुन्छ होला है त्यहाँनिर है, त्यहाँ बस्ने मान्छेहरूलाई पनि। ए कति घन्टा जस्तो बस्नु पर्दो रहेछ?
तर त्यसो लामो होइन, त्यस्तो लामो भएन।
त्यस्तो लामो हुँदैन रहेछ, 1 घन्टा 2 घन्टा,
अँ, म्याक्सिमम् भनेको 2.5 घन्टा।
त्यो 2.5 घन्टा मात्रै हुन्छ है।
आजै भयो सबभन्दा लामो, आजै होला सायद।
यस ठिक।
ओके।
गायब भयो त अन्त।
म त त्यतिकै छु अहिले। तपाईँ कहाँ कसरी यहाँ?
म
ए अहिले त्यहाँ हुनुहुन्छ है?
अहिले त्यहाँ छु
लामो।
PA2 political सेक्टरमा।
ए त्यही त, भर्खर भर्खर।
अँ, ड्राइभर अहिले आज फेरि ड्राइभर अफ कि, म चाहिँ फेरि अलराउन्डरमा परेको छु नि। गाडी पनि कुदाइहाल्छु, हाँड दुख्दो रहेछ कि। गेटिङ ओल्ड म्यान है, एकदम वेल एन्ड गुड।
अरू सबै ठिकै छ,
के हो अन्त, जोन छ त अन्त, फुल आर्टिस्ट देख्नु थालेछ।
त्यस्तै छ।
यतैबाट पस्नु भएको छ है मेरो सर।
होइन, जेकब सर पर्खिरहनु भएको छ नि म्यामलाई।
ए हो, ल छिन भइहाल्यो है, म उसको फोन बिर्सिरहेको।
हजुर हुन्छ। तिमी उयोमा गर्छु नि। म्याम पो लड्नु भएको रहेछ त है, लड्नु त भएन।
लडेन, पक्रियो नि हौ।
लड्नु भएन, लड्नु भएन,
ए हजुर हजुर, हेलो, ए हुन्छ, ए उयो भएछ है प्रेसर।
भाइ गयो है, लास्ट है गयो। ए कन्सियस भयो प्रेसर होला हौ।
बसिरहनु भएको थियो कि निकै ठुलो उभिनु भयो होइन, अघिदेखिको त उभिएको, त्यहाँदेखिको चाहिँ खुट्टा गल्यो होला, बस्नु भयो होइन, बस्नुभयो, बसेर चाहिँ त्यहाँदेखि यसो उठेर चाहिँ गएर चाहिँ रेलिङपट्टि गएको थियो कि, त्यहाँदेखि त्यो बसी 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 उठ्दाखेरि चाहिँ निगाटो लाग्यो होला।
आँखा क्या पल्टायो।
ए आँखा पल्टायो नि त, प्रेसर ब्लड प्रेसर।
सन्जु त टेन्सन ए सन्जु पनि पुगिरहेछ है,
डरलाग्दो चाहिँ हेरेको कि त्यसरी हेर्दा चाहिँ डर लाग्यो मलाई।
अँ
सन्जु पनि गइरहेछ। आँखा कस्तो पल्टायो बे, म त टेन्सन लाग्यो। म्याम पनि आउँदै, म्याडम आउनुभयो। कुनपट्टि जाने हो?
शरण अलिकति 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 यता यता आउनुहोस् न तपाईँ। रूपस अलिकति।
प्रेसिडेन्ट हाम्रो महेन्द्र सरज्यू पनि आइसक्नु भएको छ भने हाम्रो पिएमसी प्रेसिडेन्ट महोदय हाम्रो काशी सर पनि हामी माझमा हुनुहुन्छ र मिलन सर भाइस प्रेसिडेन्ट पनि हामी माझमा हुनुहुन्छ। सावित्री म्याडम भाइस चेयरपर्सन हाम्रो एनएमसी नाम्ची म्युनिसिपल काउन्सिल पनि आइसक्नु भएको छ। अनि सँगसँगै हाम्रो माझमा हाम्रो
हेलो हेलो, ए ए हुन्छ सर। अँ भाइ, यो क्यामेराले एकैछिन छ।
र आजको माननीय मुख्यमन्त्री महोदयको धर्मपत्नी श्रीमती कृष्ण कुमारी म्याडम माननीय फर्मर विधायक हुनुहुन्छ।
कत्रो स्पिड कुद्यो।
आजको चिफ गेस्ट यहाँको आगमन भइसकेको छ। यहाँलाई अझै पनि हामी सम्पूर्ण टिम मिलिकन जोरदार तालीको साथमा एकपल्ट हामी यहाँलाई स्वागत जनाउनेछौँ। सुरुको प्रार्थनाद्वारा हामी अघि बढाउनेछौँ र सुरुको प्रार्थना गरिदिनु हुन भनी हामी यहाँलाई विनम्र निवेदन गर्न चाहन्छु। पास्टर जीवन राई।
आजको सम्पूर्ण यो कार्यक्रम हामी परमेश्वरको हातमा अर्पण गर्नेछौँ। जिउँदो परमेश्वर बाबु, स्वर्ग पृथ्वीका मालिक, तपाईँ पिता, पुत्र अनि पवित्र आत्मा परमेश्वर बाबुलाई हामी आजको यो सुन्दर साँझको लागि धन्यवाद भन्दछौँ। तपाईँ प्रभु परमेश्वरको अघि हामीहरू आजको दिन विशेष भेला भएका छौँ अनि आजको यो सम्पूर्ण कार्यक्रमलाई तपाईँ हजुरको हातमा मेरो अर्पण गर्दछौँ।
जबसम्म सुरु भएर अन्त हुँदैन तबसम्म आज यसभित्र गरिने सम्पूर्ण कार्यक्रमलाई तपाईँको हातमा राख्दछौँ। अर्पण गर्दै सारा यो कार्यक्रमलाई तपाईँको हातमा जिम्मा लाउँदै
टाइम एकदमै डेट फिक्स भइसकेको थियो र पनि सरलाई हामीले भेट गर्दाखेरि सरले भन्नुभयो ब्याङ्कको हाम्रो डाइरेक्टर सरहरूसँग उहाँको माननीय विधायक महोदयलाई खबर गराउनु भयो।
लेन्सले भेट्छ।
अनि उहाँले खबर गरे बापत हामी उहाँ गएर भेट्यौँ। अनि भेटेर यहाँले यस्तो खालको उत्साह गराउनु भयो, यति साह्रो मजाले उहाँ म्याडम आउनु हुँदैछ भनेर उहाँले भन्नुभयो। अनि आज हाम्रो फर्मर एमएलए हाम्रो माननीय हाम्रो विधायक महोदय हाम्रो कृष्ण कुमारी म्याडम हाम्रो माझमा हुनुहुन्छ। यहाँलाई अघिबाट हामीले जुन कार्ड हामीले चिफ गेस्टको कार्ड छ हामीले सरासरी हाम्रो आजको मुख्य अतिथि महोदय दिवान हुनुहुन्छ। यहाँलाई पनि हामी पुग्ने हाम्रो टिम। यतिखेर हाम्रो माझमा हाम्रो पोलिटिकल सेक्रेटरी माननीय हाम्रो जेकब सर हुनुहुन्छ। यहाँलाई पनि हामी।
Give it up for Sanjay. सिकेका धर्म रीतहरूमा आएका माया चाहे त्यो पैसा होस्, चाहे त्यो सुन्दरता होस्, चाहे त्यो पाहुच होस्, शक्ति होस्, चाहे त्यो पपुल्यारिटी होस्, चाहे त्यो रोमान्टिक लभ होस्, चाहे त्यो what ever shopping है। साँझ परेपछि कुनामा बसी थुवाको भाषा नबोल, उठेर मेहनत गर, आमा र बाबुको तिमी हौ तिमी उमेर ढली गएको अब जान विश्वास गर या नगर, तिम्रो यो जोवन अनमोल छ है, रगतमा विष नघोल। Thank you.
उहाँहरूको अफिसियल सुट हो कि त्यो ल सरी ल।
हुन्छ, let's declare our adoration, admiration. के हो हाम्रो? मलाई घाम मनपर्छ, मलाई जुन मनपर्छ, जीवनभर येशूको चेला हुन मन पर्छ, हुन मन पर्छ। ल नजरहरू हेर्छु चारैतिर देख्छु परमेश्वरको भलाइ गर्नेछु। हिमाल छुली मनपर्छ, त्रिशुली मनपर्छ, सजिएको येशूको बेहुली मनपर्छ, मलाई भेला मनपर्छ, स्तुति। आमेन। हुन्छ, एकछिन नबसिहाल्नुहोस् है। पाप बलि र दोष बलि तपाईँले सबै लेवीको पुस्तकमा पाउनुहुन्छ। यो बलिहरू लिएर गएपछि मात्रै उसको वर्सिप एक्सेप्ट हुन्थ्यो र क्वालिफाई हुन्थ्यो, किनकि परमेश्वर पवित्र हुनुहुन्छ। मान्छेले पाप गरेको छ, मान्छे जन्मिँदै पापी छ। Praise God. Amen. कोभिडको टाइममा झन्डा झन्डै खुस्किने स्थितिमा है, हाँस उठ्दो छैन तर भएको त्यस्तै थियो है, खुस्किने नै रहेछु जस्तो लाग्दै थियो। त्यति बेला चाहिँ श्रीमतीको महत्त्व साह्रै बुझेँ मैले, परमेश्वरले त्यसै चाहिँ दिनुभएको होइन रहेछ है। अनि यो गीत चाहिँ मैले मेरो वाइफ सोफियाको लागि लेखेको हो, तर म ट्राई गर्छु है यो अब सघाउनु। आउँछ मलाई तिमी मेरो साथमा छौ, रातभरि हुरी चल्यो घरको धुरी, तर आँट आउँछ मलाई तिमी मेरो साथमा छौ। बगैँचाको पर्खा हातबाट खुसीहरू खसी गयो हौ, ईश्वरले तिमी दिलाई कत्रो गुण गर्यो मलाई, औँसी रातमा पनि ज्योति छाउँछ जब तिमी मुस्काउँछौ। भन्छु केही सुझाउ मेरा संसार जित्न हिँडेकालाई, माया भन्दा अरू ठुलो यहाँ छैन केही जित्नलाई। तर आँट आउँछ मलाई तिमी मेरो साथमा छौ। Thank you. हुन्छ, फेरि पनि हालेलुया। साँच्चै परमेश्वर, हामी तपाईँलाई आदर गर्छौँ, तपाईँप्रतिको हाम्रो भक्तिलाई अभिनय हुनदेखि बचाउनुहोस्। तपाईँले सम्पूर्ण जीवन माग्नुहुन्छ। तपाईँले भन्नुहुन्छ तिमी आफ्नो परमेश्वर मेरो नजरहरू हे येशू तपाईँको महिमित मुहारबाट। हुन्छ, यो समय हामी हाम्रो ब्यान्डको म्यानेजर पनि हुनुहुन्छ, पर्कसनिस्ट आदरणीय दर्शन तामाङ दाईलाई दिन्छौँ। उहाँले छोटो रूपमा
कान्छो छोरोले, उडन्त पुत्रले जसरी क्षमा माग्यो, पश्चाताप गर्यो, अनि बुवाले क्षमा दिकन उसलाई अँगालोमा बेरिकन पुनर्स्थापन गराउनु। अनि परमेश्वरले पनि आज हामीलाई त्यस्तै गराउन चाहनुहुन्छ, हामीलाई पुनर्स्थापित गराउन चाहनुहुन्छ, हामीलाई त्यो कुरा।
खोलिदिनु हो आत्मिकी दृष्टि हरेकको फेरि हेर्न चाहन्छ राज्य आएको पुरा सामर्थ्यमा हाम्रो माझमा पवित्र आत्मा। हालेलुया। प्रिय प्रभु येशूले भन्नुभयो, म जानुमा नै तिमीहरूको लागि फाइदा छ, किनकि म गएँ भने म तिमीहरूलाई म जस्तै अर्को सल्लाहकार पठाउनेछु, जो तिमीहरूसँग तिमीहरूभित्र सधैँलाई रहनुहुनेछ र उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ र मैले भनेको कुरा सबै कुरा सिकाउनुहुनेछ, सबै कुरा सम्झाउनुहुनेछ। पुस्ता जागौँ है, कामतिर लागौँ है, हुन्न अब यसै बसेर। असल प्रशस्तै छ, नेताको कमी छ, उठाउँ अब कम्मर कसेर। पुस्ता जागौँ है, कामतिर लागौँ है, हुन्न अब यसै बसेर। असल प्रशस्तै छ, नेताको कमी छ, उठाउँ अब कम्मर कसेर। आदत लागेको ज्यानलाई सँगलाई अङ्गाल्न सिकाऊ है, ख्रीष्टको झुला मुनि आएर पूजा गरौँ ईश्वरलाई। ईश्वर।
Praise God. अब हामी सबै नाच्नुपर्छ है। Are you ready? हुन्छ हुन्छ, आउनुहोस् है, आउनुहोस्। शिक्षाहरूमा अल्छी बसेको मान्छे, सृष्टिकर्ता पितालाई पवित्र आत्मामा म त मरेको मान्छे। तर जन्म मलाई दिने है, अब जीवित म भएको छु।
हुन्छ, ओके, मेरो साथीहरूलाई म अलिकति चिनाउन चाहन्छु र तपाईँले चिनिसक्नु भएको छ, तर पनि फ्रम नेपालगञ्ज, नेपालको सबैभन्दा गरम ठाउँ। अनि बेसमा हुनुहुन्छ हाम्रो पेदङबाट हुनुहुन्छ बसन्त कुमार सिन्चुरी र सपोर्टिङ भोकल्समा हुनुहुन्छ हाम्रो पर्वत बस्नेत। ड्रम्समा हुनुहुन्छ तपाईँहरू सबैले चिन्नुहुन्छ सुशान्त पहाडी र बाँसुरीमा हामीले योपालि सोलुखुम्बु हिमालको ठाउँबाट ल्याएका छौँ हाम्रो पावल राई दाई। अनि पर्क्युसन प्लस ब्यान्ड म्यानेजर हुनुहुन्छ दर्शन तामाङ र इलेक्ट्रिक गिटारमा हुनुहुन्छ सञ्जीव स्याङदेन। अनि साथै हामीसँग अरू पनि छन्, हाम्रो साउन्ड इन्जिनियर पछाडि हुनुहुन्छ अमन थिङ, ताली बजाइदिनुहोस् अमनको लागि। र प्रोजेक्सनमा हुनुहुन्छ भाइ सन्देश शर्मा। अनि भिडियो क्रु हुनुहुन्छ 1000 पिक्चर्सबाट आशिष देवान, हाम्रो भाइ सरोज बागदास, उज्जवल चामलिङ राई। हुन्छ, thank you very much. आज तपाईँहरू अवश्य पनि उत्साहित, आशिषित र नयाँ ऊर्जाले भरिनु भएको छ। एउटा सानो सूचना म अन्तमा तपाईँलाई दिन चाहन्छु। जैतुन छाया चाहिँ म्युजिकल कन्सर्ट हो। अलिकति फरक छ यो, तर म के सल्लाह दिन चाहन्छु भनेदेखिलाई सन्डे मर्निङ वर्सिपमा तपाईँले कपी नगर्नु होला। सन्डे मर्निङ वर्सिप भिन्नै डाइनामिक हो र कन्सर्ट भनेको अलिकति भिन्नै डाइनामिक हो। यद्यपि जैतुन छायाभित्र हामीले अलिकति आइतबार बिहानी स्तुति प्रशंसाको ढाँचालाई समावेश गरेको भए तापनि जैतुन छाया चाहिँ म्युजिकल कन्सर्ट हो। कन्सर्ट भनेको चाहिँ बाई डेफिनेसन सिप भएको व्यक्तिहरूले धेरै महिना अभ्यास गरेर भेला भएको मानिसहरूको अगाडि गल्ती नगरी बजाउने प्रयास हो जमर्को त्यो। That is the definition of concert. अनि प्रस्तुतिकरण आफैमा गलत छैन। जब डक्टरले सर्जरी च्याम्बरमा राम्रो पर्फर्म गर्छ, एभ्रिबडी is happy है। त्यसरी नै जब विभिन्न विभागमा काम गर्ने व्यक्तिहरूले आफ्नो आफ्नो डेस्कमा, टेबलमा, गाडीमा है, यातायात होस्, कफी होस् है, बरिस्टा होस्, जहाँ पनि जसले राम्रो पर्फर्म गर्छ छिमेकीहरूले आशिष पाउँछन्। अनि म्युजिसियन भाइहरू हाम्रो चर्चमा धेरै हुनुहुन्छ र उहाँहरूले धेरै असल बजाउनुहुन्छ र हामीले एउटा प्लेटफर्म पनि बनाउने प्रयास गरेको हो। Concert in a decent way, साह्रै वाइल्ड नभइकन, डाँडा नकाटिकन, लाइन क्रस नगरिकन आफ्नो ड्रम रोल्सहरू, आफ्नो गिटार सोलोहरू बजाउने ठाउँ हामीले म्युजिसियनहरूलाई दिनुपर्ने हुन्छ। अब शनिबार आइतबार बिहानको है त्यो 4-5 वटा गीत गाउने ढाँचा मात्रै स्वर्गमा ग्रहण हुन्छ, परमेश्वरलाई मनपर्छ भन्नु पनि सङ्कीर्ण हुन्छ जस्तो मलाई लाग्छ, किनकि परमेश्वरले यति धेरै क्षमताहरू दिनुभएको छ। आमेन। मार्टिन लुथरले भन्नुभएको छ, जुत्ता सिलाउने मोचीले चाहिँ जुत्तामा क्रुस सिलाएर होइन, तर राम्रो जुत्ता सिलाएर परमेश्वरको महिमा गर्छ। यसरी नै हाम्रो उद्देश्य चाहिँ राम्रो बजाउनु, जे छ त्यसलाई असल तरिकाले बनाउँदै लानुहोस्। सो सन्डे मर्निङ यसलाई कपी नगर्नुहोस्। सन्डे मर्निङ तपाईँहरूले धेरै लामो इन्टरल्युड, प्रिल्युड, सुरुको म्युजिक लामो, भर्सको बिचमा म्युजिकहरू नहाल्नु होला। सन्डे मर्निङ सररै गाइदिनुहोस्। इन्ट्रो बनाउनु भयो भने पनि 2 बारको बनाउनुहोस्, बस त्यति हामी सल्लाह दिन चाहन्छौँ। आफ्नो आफ्नो पास्टरहरूलाई रिक्वेस्ट गर्नुहोस्, हामीलाई पनि यसो नयाँ साथीहरू, अन्य जाति साथीहरू बोलाएर कन्सर्ट गर्ने प्लेटफर्म बनाइदिनुहोस् भनेर पनि यसो रिक्वेस्ट गरी हेर्नुहोस्, किनकि ठाउँ सबैलाई चाहिन्छ, हो कि भन्नुहोस् त? हालेलुया। के छ पछाडिबाट? छैन जस्तो लाग्यो है, मैले हजुर के जस्तो छ। हुन्छ, यो समय हामी विशेष अब धेरै समय गइसकेको छ, हामी अन्तिम प्रार्थना गर्नेछौँ। त्योभन्दा अगाडि सम्पूर्ण कारा ग्रुप टिमलाई म अगाडि स्टेजमा।